नमस्कार नमस्कार, स्वागतम स्वागतम सम्पूर्ण इष्टमित्र तथा आगन्तुक तथा भ्युवर तथा अतिथिज्यूहरूमा पुनः हार्दिक स्वागत एवं नमस्कार। आदरणीय दर्शकवृन्द, आदरणीय गाइजहरू, आदरणीय इष्टमित्रहरू, आदरणीय महानुभावहरू, मैले आज यहाँहरूमा गुरुङहरूको एक संस्कारजनक बृत्तचित्र भनौँ अथवा गुरुङहरूको जन्मदेखि मृत्युसम्म गरिने विभिन्न कर्मकाण्ड संस्कारहरूमध्ये एक छेवार भन्ने कार्यक्रम पहिलोचोटि आफ्नो मामाद्वारा कपाल काटिने चलनको एउटा केही संस्कारको केही झलकहरूको वृत्तचित्र मैले यहाँहरूमाझ प्रस्तुत गरेको छु। पक्कै पनि भिडियोलाई स्किप नगरिकन यहाँहरूले चाहिँ हेरिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्दछु।
घाँस दिएर
यसरी गण्डकी प्रदेश तनहुँ जिल्लाको दुलेगौडा भन्दा अलिकति केही पारिपट्टि स्याउली भन्ने ठाउँमा मेरो आफन्तजन, मेरो बुहारीको, कान्छी बुहारीको भदै सौरभ गुरुङको छेवार कपाल काटिने पहिलोचोटि आफ्नो मामाद्वारा कपाल काटेर यसरी चाहिँ छेवार गर्ने चाहिँ गुरुङहरूको संस्कार हुँदो रहेछ, जसमा एउटा कार्यक्रम हुँदो रहेछ।
पछाडिबाट अलि काट्यौँ न, अलि
यसमा चाहिँ छेवार कार्यक्रममा निमन्त्रणा स्वरूप म पनि त्यहाँ गएर सो बच्चालाई, सो बाबुलाई आशीर्वाद दिने सबै इष्टमित्रहरू, आगन्तुकहरूले, पाहुनाले, मामा लगायत सम्पूर्ण इष्टमित्रहरूले आशीर्वाद दिने र यो छेवार कार्यक्रममा आशीर्वाद दिने, शुभकामना दिने कार्यक्रम भएको हुँदा सो कार्यक्रममा म उपस्थित भएको छु।
मेसिनले काट्नु नि,
यसरी गुरुङहरूको ठाउँ अनुसार, भेग अनुसार, टोल अनुसार, गाउँ अनुसार, जिल्ला अनुसार विभिन्न भेगमा गुरुङहरू छरिएर बसेका छन् र उनीहरूको जात एक भए पनि संस्कार अलग अलग छन्। वेशभूषा त लगभग एउटै एउटै भए तापनि उनीहरूको संस्कारको प्रयोग गर्ने विधिहरूमा केही विविधता, केही फरकपन अवश्य देखिन्छ। ठाउँ अनुसार केही कोस पर पुगिसकेपछि संस्कारहरू, लवजहरू पनि फरक देखिन्छ, गुरुङहरूको संस्कार पनि फरक देखिन्छ। यहाँहरूमाझ मैले यसरी छेवार कार्यक्रम, छेवार भनेको के हो त भन्दाखेरि बच्चा जन्मिसकेपछि त्यसको अब 2-4 वर्ष, 5 वर्ष, 6 वर्ष, कति वर्षमा गएर बच्चाको चाहिँ एउटा शुभ साइत हेराएर, बच्चालाई हेराएर जुराएर पहिलोचोटि कपाल काट्ने, कपाल काटेर बाल काट्ने चलनलाई चाहिँ छेवार भनेर भनिन्छ। हरेक जातिहरूमा यो छेवार भन्ने संस्कार रहेको छ, तर यसलाई प्रयोग गर्ने विधि, संस्कार विधिहरू फरक छन्। यसरी गुरुङहरूको यो संस्कारमा प्रायः जसो यसरी यो बच्चालाई एउटा पशुको दाम्लोले बाँधेर पहिलोचोटि कपाल काट्दाखेरि आफ्नो मामाद्वारा, माउलीद्वारा, मामाद्वारा पशुको यहाँ दाम्लोले उसलाई चाहिँ घाँटीमा बाँधेर उसलाई घाँस समेत मुखमा राखिदिएर यसरी पहिलोचोटि मामाद्वारा कपाल काट्ने चलन चाहिँ यसरी एउटा रोचकता चाहिँ यहाँ देखिन्छ।
नआउने होला नि पाइला त
चाहिँ यहाँहरूकोमा पनि छेवार पक्कै गर्नुहुन्छ, कस्तो छ? अब हाम्रो ठाउँ अनुसार, भेग अनुसार पक्कै पनि फरक फरक छन्। यो संस्कारलाई मनाउने परम्परा चाहिँ ठाउँ अनुसार पक्कै पनि फरक फरक छन्। जात एक भए पनि संस्कार विविध छन् हो, भलै चाहिँ प्रयोग गर्ने तरिका, मान्ने तरिकामा फरक हो। यहाँहरूतिर कसरी मनाउँछन् यो छेवार भनेको के हो त मैले भनिसकेँ, यहाँहरूलाई थाहा छ। विभिन्न जात जातिमा यो मनाउने चलन छ, विभिन्न यो संस्कारहरू छ, कसैले कसरी मनाउँछन्, कसैले कसरी मनाउँछन्, फरक त्यति हो। यसरी बच्चाको यो जन्मिसकेपछि पहिलोचोटि आफ्नो मामाद्वारा यसरी पशुलाई जसरी दाम्लोले बाँधेर यसरी मनाइन्छ।
थाल।
त्यसपछि अब त्यो बच्चालाई माउलीबाट यसरी कपडा फेरिदिएर यसरी चाहिँ फेटा लगाइदिएर यसरी उसलाई अब आशीर्वाद दिन्छ सबैले चाहिँ। अब आगन्तुकहरू आफ्नो घर परिवार, इष्टमित्र, आगन्तुकको नातागोताद्वारा चाहिँ बोलाएर यहाँ चाहिँ उसलाई चाहिँ टिका लगाइदिएर आशीर्वाद दिने, दक्षिणा दिने। मेन कुरो यो के हो त, बच्चाको उज्जवल भविष्यको भविष्य राम्रो होस्, सुन्दर रहोस् भनेर चाहिँ टिका लगाइदिएर चाहिँ शुभ आशीर्वाद दिने चलन रहिआएको छ। अब तपाईँको ठाउँतिर कसरी मनाउँछ छेवार, अब यहाँहरूको ठाउँमा कसरी मनाउँछ कमेन्ट बक्समा राख्नुहोला। म पनि एउटा यो आज पहिलोचोटि यहाँ चाहिँ यो छेवार कार्यक्रममा मैले हेर्दैछु, यहाँको चलन मैले देखेको थिएन। यहाँको केही चलनहरू मैले सूक्ष्म तरिकाले हेर्ने मलाई चाहिँ अवसर मिल्यो। र यहाँहरूतिर कसरी गरिन्छ, हाम्रोतिर त खासै त्यति भव्य रूपमा मनाइँदैन होइन। यो आफ्नो ठाउँ अनुसार पनि चलन अनुसार छेवार, यो पास्नी, जन्मदेखि विभिन्न चाहिँ क्रममा चाहिँ कालखण्डमा विभिन्न कर्मकाण्डहरू मनाइन्छ नि गुरुङहरूको होइन। यसरी चाहिँ पास्नी भात खुलाइ भनेर भनिन्छ, यसरी छेवार भनेर भनिन्छ। यसरी मनाउँदै जाँदाखेरि अनि तपाईँहरूको व्रतबन्ध हुन्छ भने गुरुङहरूको व्रतबन्ध हुँदैन। यसरी चाहिँ होइन, यसरी विवाह विभिन्न संस्कारहरू, यसरी विवाह संस्कार सबैको हुन्छ। यसरी चाहिँ बच्चालाई यसरी आशीर्वाद दिने चाहिँ बच्चाको उज्जवल भविष्यको छेवार गरिसकेपछि, पहिलोचोटि कपाल काटिसकेपछि बच्चालाई चाहिँ उसको चाहिँ उज्जवल भविष्यको, उसको शिक्षा दीक्षा सुस्वास्थ्य रहून् भनेर चाहिँ सबै इष्टमित्रहरूले चाहिँ आशीर्वाद दिने चलन चाहिँ रहिआएको छ। आदरणीय दर्शकवृन्द, आदरणीय भ्युवरहरू, यहाँहरू कुन ठाउँबाट हेर्नुभएको छ, कुन गाउँबाट, कुन सहरबाट हेर्नुभएको छ, यो संस्कार कस्तो लाग्यो, यहाँलाई कस्तो लागिरहेको छ यो भिडियो? पक्कै पनि यहाँ आगन्तुकहरूले, आफ्ना मान्यजनहरूले बच्चालाई चाहिँ यहाँ आशीर्वाद दिने चाहिँ यो चलन यहाँहरूकोमा पनि होला, अब हजुरकोमा पनि होला। हजुरहरूकोमा कसरी मनाइन्छ कमेन्ट बक्समा राख्नु होला। नेपालमा गुरुङहरू पूर्वदेखि पश्चिमसम्म फैलिएर बसेको छ होला। बाहुल्य कुनै ठाउँमा चाहिँ अहिले गुरुङहरूको बाहुल्य बढी छ, कुनै ठाउँमा बाहुल्य कम छ। र यहाँहरूमा कसरी गुरुङहरूको संस्कार कसरी मनाउँछन्, मैले यो छेवार कार्यक्रमको एउटा संस्कार मूलक एउटा बृत्तचित्र चाहिँ यहाँको चित्र चाहिँ यहाँहरूमाझ मैले प्रस्तुत गरेँ। यहाँहरूमा कसरी मनाउँछ यहाँहरूले पक्कै पनि कमेन्ट बक्समा राखिदिनु होला। र गुरुङहरूको संस्कारलाई चाहिँ एउटा विविधतालाई एकरूपता ल्याउन के गर्नु पर्ला? जात एक, संस्कार पनि एक, संस्कृति पनि एकै, एउटै किसिमले मनाउनको लागि यहाँहरूले चाहिँ यहाँहरूको मनमा उब्जेको, यहाँहरूको विज्ञ तमुजीहरू गुरुङजीहरूको मनमा उब्जेको सल्लाह सुझावहरू पक्कै पनि भिडियोको कमेन्ट बक्समा राखिदिनु होला। मैले भनिसकेँ, संस्कारहरूलाई चाहिँ संस्कार संस्कृति भनेको एउटा के हो त, हाम्रो संस्कृति हो। हाम्रो संस्कृति मेटियो भने पहिचान मेटिन्छ, पहिचान मेटियो भने हाम्रो अस्तित्व मेटिन्छ। त्यसकारण जातीय पहिचान, जातीय संस्कृतिको पहिचान, भाषा वेशभूषा मेटियो भने हाम्रो अस्तित्व मेटिन्छ। त्यसकारण यो तर यो संस्कृतिलाई, यो संस्कारलाई फेरि तडक भडक साथ मनाउँदै गइयो भने के हो त, हामीले यसरी यो आडम्बरीपनाले के हुन्छ, फेरि आफै सकिन्छ। यो फजुल खर्चले हाम्रो जातीय अस्तित्व संस्कृति नै मेटिन्छ, नामेट हुन जान्छ। पछि यसलाई संस्कृतिलाई अँगाल्नै नसकिने पनि नहोस्। यो संस्कृतिलाई परा कालान्तरसम्म, भविष्यसम्म कसरी चाहिँ यसलाई धान्न सकिने, अझ परिमार्जित गर्दै एउटा चाहिँ सबैको एक रूपता साथ मनाउन सकियोस् भन्ने चाहिँ मलाई लाग्दछ। यहाँहरूको मनमा कस्तो लाग्यो यो भिडियो, यहाँहरूले हेर्दै जानुहोला। र यो मैले केही संस्कारहरूको मैले चाहिँ यहाँहरूमाझ प्रस्तुत गरेँ। यहाँहरूतिर कसरी गरिन्छ र कसरी मनाइन्छ, कसरी गर्नुहुन्छ पक्कै पनि कमेन्ट बक्समा राखिदिनु होला। र मैले पुनः भने, नेपाल संस्कृतिले भरिएको राष्ट्र हो। नेपाल स्रोत पनि, स्रोतभित्र पर्ने एउटा संस्कृति पनि हो। संस्कृति संरक्षण गर्न सकियो भने, संस्कृतिलाई जोगाउन सकियो भने सदा चाहिँ हाम्रो चाहिँ कालान्तरसम्म, भविष्यसम्म हाम्रो चाहिँ पहिचान रहन्छ। यद्यपि संस्कृति नै नामेट भयो भने, भाषा संस्कृति नै नामेट भयो भने हाम्रो अस्तित्व नै हराएर जान्छ। त्यसकारण यो हाम्रो अस्तित्वलाई दिगो राख्नको लागि, अस्तित्वलाई जोगाइराख्नको लागि, संरक्षण गर्नको लागि हामीले यो संस्कारहरूलाई पनि जोगाएर राख्नुपर्ने हुन्छ। तर जोगाउने क्रममा यसलाई तडक भडक नभइकन, फजुल खर्च नगरिकन यसलाई मितव्ययी अपनाउँदै संस्कृतिलाई सबै एकरूपता ल्याउन सकिएको खण्डमा विज्ञ महानुभावहरूले पक्कै पनि सल्लाह सुझाव दिनुहोला। र हाम्रो कला संस्कृतिले पक्कै पनि हाम्रो जातीय पहिचान पनि गराउँछ अनि राष्ट्रको पहिचान पनि गराउँछ। राष्ट्र नै संस्कृतिले भरिएको मुलुक हो। विभिन्न संस्कृतिहरू विविध छन्, जात विविध छन्, हैन, हाम्रो भाषा विविध छ, विभिन्न भाषाहरू छन्, विभिन्न संस्कृतिहरू छन्। यसरी विभिन्न संस्कृतिहरू यसरी मौलाएको खण्डमा के हुन्छ त, नेपाल संस्कृतिको धनी हो। तर कतिपय संस्कृतिहरू हामीले अँगाल्नै नसकिने किसिमले चाहिँ आडम्बरी किसिमले मनाउँदै जाने हो भने के हुन्छ त, हाम्रो जातीय अस्तित्व नै चाहिँ नामेट हुन्छ। अहिले के देखिएको छ भने यहाँलाई थाहा छ, विभिन्न चाडपर्वहरूमा फजुल खर्च देखाउने, हैन, अब बर्थडे बच्चाको जन्मदिवस, बर्थडे चाहिँ ह्याप्पी बर्थडे चाहिँ विभिन्न पार्टी प्यालेसमा मनाउने, ठुल्ठुला 5 स्टार होटलमा मनाउने यो आडम्बरीपना। अनि तीज कार्यक्रममा एउटा हिजोको संस्कृति, त्यो संस्कृतिलाई पुरा महिनौ चाहिँ एउटा भोज भतेरमा पार्टी प्यालेस लगायतको 5 स्टार होटलमा यसरी मनाउने चलनले गर्दाखेरि के भएको छ, भोलि बिहान सबैले यो अँगाल्नै नसक्ने त हुँदैन, यो आडम्बरीपनले चाहिँ हाम्रो यो संस्कृति नामेट त हुँदैन भन्ने एउटा प्रश्न चिन्ह पनि खडा भएको छ। त्यसकारण यहाँहरू कुन ठाउँबाट हेर्नुभएको छ? हाम्रो संस्कृति भनेको मौलिकपना हो। यो हाम्रो मौलिक संस्कृति, हाम्रो चाहिँ अर्ग्यानिक संस्कृतिलाई जोगाउँदै लाने। यसमा कतिपय संस्कृतिहरूमा आडम्बरीपन छन् भने त्यसलाई सुधार्दै पनि लानुपर्छ है, परिमार्जन पनि गर्दै लानुपर्छ। विज्ञ महानुभावहरूले पक्कै पनि भिडियोमा सल्लाह सुझाव दिनुहोला। म धेरै गन्थनायको होइन कि यहाँहरूमाझ यो भिडियो मैले राखेँ। एउटा यो संस्कार, एउटा जात एक, के अरे यो संस्कार विविध, अब एउटा संस्कृति विविध भएको चाहिँ विविधताले भरिएको गुरुङहरूको विभिन्न संस्कारहरू पनि विविधता छ। मैले अघि नै भनेको कतिपय कोषको टाढा टाढा प्रत्येक कोषमा चाहिँ संस्कारहरू, लवजहरू, भाषाहरू पनि, भाषा लवजहरूमा फरकपन देखिएको गुरुङहरूमा हामीले पाउँछौँ चाहिँ। आदरणीय दर्शकबिन, विशेष गरी गुरुङ जातिहरूमा म के भन्न चाहन्छु भने, तमु जातिहरूमा के भन्न चाहन्छु भने, यो भाषा संस्कृतिलाई जोगाउने नाममा हामीले आडम्बरीपनलाई चाहिँ हामीले परिमार्जन गरौँ। हामीले हाम्रो भावी पुस्ताले यो संस्कृति देख्न पाउन्, हामीले जोगाएर राखेको भने भविष्यमा आउने भावी पुस्ताहरूले यो संस्कृतिलाई अँगाल्न सकुन्, अँगाल्दै लान सकुन् र यो संस्कृति हाम्रो गौरव हो भन्ने चाहिँ महसुस गर्न सकुन्। ताकि अहिले त यहाँलाई थाहा छ, विभिन्न अब यो संस्कृतिहरूको आडम्बरीपनले गर्दाखेरि विभिन्न चाहिँ अब धर्म परिवर्तन लगाएर विभिन्न कुराहरू पनि आएका छन्। त्यतातिर म चर्चा नगरौँ। स्वतन्त्रताको कुरो पनि आउँछ होइन। स्वतन्त्रता छ भन्दैमा अहिले चाहिँ होइन, मैले के भन्न चाहन्छु भने हाम्रो आफ्नो अस्तित्व, आफ्नो पहिचान, आफ्नो पृष्ठभूमि, आफ्नो कुल कुटुम्बलाई पनि नभुलौँ र आफ्नो चाहिँ मौलिकपनलाई पनि नबिर्सौँ। हाम्रो मौलिकपनलाई चाहिँ दिगो राख्नको लागि हाम्रो भावी पुस्ताले यसलाई चाहिँ अँगालिरहन् र अँगाल्न सक्ने बनाउनको लागि हामीले पक्कै पनि हाम्रो संस्कारहरूलाई हामीले चाहिँ आफ्नोपनमा ढाल्नु पर्दछ। कतिपय संस्कारहरूलाई समयअनुसार परिमार्जन गरेर सबैले अँगाल्न सक्ने एकरूपता बनाउन सकेको खण्डमा पक्कै पनि हाम्रो धनी संस्कृति, हाम्रो यो नेपाल चाहिँ संस्कृतिले भरिएको देश हो र संस्कृतिले धनी देश हो र यो संस्कृति सबैले अँगाल्न सकेको खण्डमा हाम्रो के हुन्छ त, हाम्रो उन्नति, हाम्रो प्रगति हुन्छ चाहिँ। हाम्रो उन्नति र प्रगति हुनु भनेको के हो त चाहिँ यो संस्कृतिबाटै हो हाम्रो चाहिँ अस्तित्व रहने। हाम्रो अस्तित्व रह्यो भने बल्ल नेपालीपन रहन्छ। अहिले त के देखिएको छ, सबै विदेश जाने क्रममा हाम्रा भावी पुस्ताले भोलि यो हाम्रो संस्कृतिहरू नै एकादेशको कथा बन्ने त होइन, इतिहासमा बस्ने त होइन भन्ने एउटा टड्कारो समस्या पनि आइपरेको छ। त्यसैले मैले के भने विज्ञ महानुभावजीहरू, विभिन्न महानुभावहरूमा मैले के राखेँ भने हाम्रो संस्कृतिलाई सदा सर्वदा मनाउन सक्ने र यसलाई संरक्षण गर्न सक्ने, हामीले संरक्षण गरिदियौँ भने हाम्रो भावी पुस्ताले पक्कै पनि यसलाई अँगाल्नेछन्। यो हाम्रो संस्कृति गौरव हो, हाम्रो पहिचान हो, हाम्रो अस्तित्व हो भन्ने कुरा अब भावी पुस्तालाई चाहिँ हामीले चाहिँ पक्कै पनि सिकाउनु पर्नेछ र पक्कै पनि भावी पुस्ताले चाहिँ देश विदेशमा रहेका भावी पुस्ताले यसलाई अँगालुन् र चाहिँ हाम्रो संस्कृतिको पहिचान होस् र हाम्रो संस्कृतिको संरक्षण होस्। र यहाँहरूले कुन ठाउँबाट हेर्नुभएको छ देश विदेशमा यसरी विभिन्न भिडियोहरू मेमोरिएबल एउटा वृत्तचित्र मैले के कारणले राखेको भने यहाँहरूले सधैँ सम्झनाको लागि, मेमोरीको लागि होस् भनेर मैले यहाँहरूमाझ मैले प्रस्तुत गरेको छु। आदरणीय महानुभावहरू, यहाँहरूको माझ मैले यो भिडियो राख्नुको उद्देश्य मैले आफ्नो यो मेमोरीको लागि, सम्झनाको लागि मैले यहाँहरूमाझ राखेँ मैले है त चाहिँ। आदरणीय महानुभावहरू, यो कुन ठाउँ भन्दाखेरि गण्डकी प्रदेश तनहुँको यो स्याउली बजार, स्याउली भन्ने ठाउँमा गएर मैले यो भिडियो यहाँहरूमाझ प्रस्तुत गरेँ। मेरो नातेदारको घरमा, मेरो म अब सम्धीको घरमा गएर, सम्धी सम्धिनी घरमा गएर मैले यो भिडियो खिचेर मैले मेरो अथवा सम्झनामा होस् र यहाँ चाहिँ मैले यो छेवार कार्यक्रमको सम्झना नै होस् र सम्झना भेटघाट पनि एउटा भेटघाट, इष्टमित्र भेटघाट, चिनजान र चाहिँ अर्को यो भेटघाटको मेमोरी एउटा सम्झना स्वरूप राखौँ भनेर मैले यो भिडियो यहाँहरूमा आज मैले प्रस्तुत गरेँ। ल, यहाँहरू च्यानलमा नयाँ हुनुहुन्छ भने यस्तै मैले मेमोरिएबल भिडियोहरू, भ्लगहरू यहाँहरूमा आज मैले राख्ने गरेको छु र यो सदा सर्वदा सम्झनाको लागि रहोस्, सधैँ मेमोरीको लागि रहोस् भनेर यो मैले भिडियो राख्ने गरेको छु। आदरणीय महानुभावहरू, र हजुर च्यानलमा नयाँ हुनुहुन्छ भने एक लाइक, एक कमेन्ट र एक सब्सक्राइब गरेर जोडिनु होला र भिडियोको कमेन्ट बक्समा सल्लाह सुझाव पनि राखिदिनु होला। यो संस्कारको बारेमा यहाँलाई कस्तो लागिरहेको छ, यो संस्कारलाई कसरी अगाडि बढाउनु पर्दछ, अथवा यो संस्कार तपाईँलाई ठिक लागि लागेन कि बेठिक, र तपाईँको मनमा जस्तो विचार लाग्यो त्यस्तै कमेन्ट चाहिँ यहाँको विचार यो कमेन्ट बक्समा राखिदिनु होला र यहाँले यो भिडियोलाई स्किप नगरिकन अन्त्यसम्म हेरिदिनु हुनको लागि पनि यहाँहरूलाई म हार्दिक हार्दिक सविनय अनुरोध गर्दछु। आदरणीय महानुभावहरू, आदरणीय दर्शकवृन्दहरू, यहाँहरू कुन ठाउँबाट हेर्नुभएको छ, कुन गाउँबाट हेर्नुभएको छ? मैले पुनः भने यो गण्डकी प्रदेश तनहुँ जिल्लाको दुलेगौडाबाट केही पारिपट्टि स्याउली भन्ने ठाउँमा यो गाउँमा, यो बजारमा गएर मैले चाहिँ यो भिडियो बनाएको हो। चाहिँ यो मैले भने सौरभ गुरुङ भन्ने बाबु मेरो सम्धीको नातिको चाहिँ सौरभ गुरुङको छेवार कार्यक्रम, बच्चाको छ छेवार कार्यक्रमको मैले यो भिडियो बनाएको छु। यो भिडियो यहाँहरूको माझ पुर्याउनको लागि यहाँहरूलाई पनि सम्झना होस्, मेमोरी होस्, सदा सर्वदा यो कहिले सदा भविष्यसम्म यो सम्झनामा रहिरहोस्, मेमोरीमा रहिरहोस् भनेर मैले यो भिडियो बनाएर यहाँहरूमाझ मैले प्रस्तुत गरेको छु। यहाँहरूलाई कस्तो लाग्यो, यहाँहरूलाई चाहिँ कस्तो लागिरहेको छ, यो कुन ठाउँबाट हेर्नुभएको छ, पक्कै पनि यो कमेन्ट बक्समा राखिदिनु होला र सल्लाह सुझाव पनि दिन नभुल्नु होला। मैले पुनः पुनः दोहोऱ्याइ तेह्राइ मैले भने यहाँहरूको माझ यो भिडियो राख्नुको उद्देश्य यहाँहरूको लागि पनि मेमोरी होस्, विशेष गरी मेरो लागि पनि मेमोरी होस्, मेरो नातेदार इष्टमित्रहरूको लागि पनि मेमोरी होस्, कुनै बेलामा फर्केर हेर्दा यो मेमोरी सम्झना होस् भन्ने हेतुले मैले यो भिडियो यहाँहरूमाझ मैले प्रस्तुत गरेको छु। आदरणीय महानुभावहरू, आदरणीय इष्टमित्रजीहरू, सम्पूर्ण इष्टमित्रहरूलाई मैले मेरो साइनो अनुसार, मेरो चाहिँ आफ्नो चाहिँ नातागोतालाई मेरो साइनो अनुसार मैले ससम्मान मैले सेवा ढोक दिनुपर्नेलाई सेवा ढोक, सम्मान दिनुपर्नेलाई आशीर्वाद दिनुपर्नेलाई आशीर्वाद भन्दै मैले यहाँहरूको माझ मैले यो भिडियो प्रस्तुत गरेको छु। सम्पूर्ण इष्टमित्रजीहरूको यो नजिक हुने चाहिँ एउटा यो वातावरण, एउटा एकचित हुने भेटघाट हुने एउटा वातावरण सिर्जना गरिदिनु भएकोमा मेरो आयोजक मित्र, मेरो सम्धि सम्धिनीहरूज्यूप्रति पनि म आभार व्यक्त गर्न चाहन्छु र उहाँहरूलाई म हृदयदेखि नै निमन्त्रणा दिनुभएकोमा यसरी यो छेवार कार्यक्रममा उपस्थित भएर आशीर्वाद दिने चाहिँ मौका प्रदान गरिदिनु भएकोमा उहाँहरू आयोजक मेरो सम्धि सम्धिनीहरूप्रति पनि म हार्दिक सविनय अनुरोध गरेर धन्यवाद दिन चाहन्छु र उपस्थित हुनुभएका सम्पूर्ण महानुभाव इष्टमित्रज्यूहरूलाई पनि धन्यवाद। उपस्थित भइदिनु भएका मेरो भिडियोको तर्फबाट यहाँहरूलाई स्वागत, welcome, नमस्कार, पुनः नमस्कार गर्दै यहाँहरूमाझ मैले यो भिडियो राखेँ चाहिँ। आदरणीय इष्टमित्रजीहरू, आदरणीय नातागोताज्यूहरू, यहाँहरूलाई यो भिडियो कस्तो लाग्यो, राम्रो नराम्रो कस्तो लागिरहेको छ पक्कै पनि कमेन्ट बक्समा चाहिँ राखिदिनु होला र यो बाबुलाई, बाबु सौरभलाई सबैले एकपटक आशीर्वाद भनेर चाहिँ कमेन्ट बक्समा राखिदिनु हुन पनि म हार्दिक हार्दिक सविनयपूर्वक अनुरोध गर्दछु। मैले पुनः भने यो अब तनहुँ जिल्लाको स्याउली भन्ने ठाउँमा, गाउँमा अथवा बजारमा मैले यो भिडियो बनाइरहेको छु। मेरो नातेदार, मेरो सम्धि सम्धिनीको घरमा पुगेर मैले यो बच्चाको बाबु सौरभको छेवार कार्यक्रममा उपस्थित भएर मैले चाहिँ यो भिडियो प्रस्तुत गरेको छु। आदरणीय महानुभावहरू, हजुरहरू यहाँ विभिन्न इष्टमित्रहरू यहाँ टिका लगाइदिने, शुभ आशीर्वाद दिने, अब यहाँ चाहिँ विभिन्न किसिमको संस्कारहरू छ। यो हाम्रो परापूर्वकालदेखि चलिआएको संस्कार हो यो आशीर्वाद दिने, होइन, नातागोतालाई चाहिँ आशीर्वाद दिने चलन, हाँसो मजाक गर्ने, रमाइलो गर्ने यो परापूर्वकालदेखि चल्दै आएको चलन हो। इष्टमित्र भेट हुँदाखेरि हाँसी खुसी गर्ने, रमाउने, खुसी हुने, शुभकामना आदान प्रदान गर्ने चलन यो चाहिँ यो हाम्रो यो मौलिक परम्परा हो। यस्तो मौलिक परम्परालाई सदा सर्वदा हामीले जोगाएर राख्नुपर्ने हुन्छ, सदा सर्वदा हामीले अगाल्नुपर्ने हुन्छ र यहाँहरूले पनि अगाल्नुहोस्। यहाँहरूले पनि यहाँहरूतिर कसरी यस्तो संस्कारहरू मनाउँछन्, विभिन्न संस्कारहरू छन् गुरुङको चाहिँ लाखौँ संस्कारहरू, हजारौँ संस्कारहरू छन्, विभिन्न संस्कारहरू छन्, होइन। हाम्रो संस्कारहरूलाई आफूले जोगाएर राख्ने, कसरी राख्ने र विभिन्न ठाउँको संस्कारहरू पनि सेयर गरिदिनु होला। मैले पनि सेयर गर्छु। के संस्कार बिचमा त कसैले भिडियो हेर्नुभएको छ भने यो आदरणीय भ्युवरहरू, यो चाहिँ बच्चाको पहिलोचोटि कपाल काट्ने छेवार कार्यक्रमको झलक हो यहाँहरूमाझ मैले प्रस्तुत गरेँ। चाहिँ छेवार बाल काट्ने छेवार कार्यक्रमको यो झलक हो यहाँहरूमाझ मैले प्रस्तुत गरेको छु। र यहाँ चाहिँ शुभकामना दिने, आदान प्रदान गर्ने, शुभकामना आदान प्रदान गर्ने, बच्चाको उज्जवल भविष्यको कामना गर्ने, अनि बच्चाको बाबुआमालाई पनि आशीर्वाद दिने, जन्म दिने बाबुआमालाई पनि आशीर्वाद दिने, मेरा टिका लगाइदिएर शुभ आशीर्वाद दिने चलन चाहिँ परापूर्वकालदेखि यो चल्दै आएको र यो संस्कार सदा सर्वदा रहोस् र यहाँहरूमा यो भिडियो सबैको माझ पुगोस् भनेर चाहिँ यहाँहरूले पक्कै पनि यो भिडियोलाई हेरेर एक लाइक, एक कमेन्ट र एक सब्सक्राइब गरिदिनु होला। र यो भिडियोलाई सबै माझ पुर्याउनको लागि, यो भिडियो सधैँ सर्वदाको लागि रहोस् र सबै माझ पुगोस् भन्नलाई एक सेयर पनि गरिदिनु हुनको लागि म हार्दिक हार्दिक अनुरोध गर्दछु। र यहाँ कुन ठाउँबाट हेर्नुभएको छ, यहाँको दिन उज्जवल रहोस्, यहाँको दिन मङ्गल रहोस्, यहाँले भने जस्तो सोचे जस्तो यहाँको यात्रा सफल होस्। टाढा टाढाबाट आउनुभएको छ, यहाँको यात्रा सफल सकुशल रहोस् र यहाँको दिन सदैव यहाँले सोचे जस्तो, यहाँले चाहिँ आँटे जस्तो पक्कै पनि यहाँको दिन शुभ रहोस् भन्दै यहाँहरूमाझ म यो एउटा यो छेवार कार्यक्रम भिडियो राखेँ। हस्त, धन्यवाद, धन्यवाद, धन्यवाद।